नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 5 गते शुक्रबार, पुष कृष्ण पक्षको पञ्चमी तिथि, अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 20 तारिक। सूर्योदय बिहान 6:49, सूर्यास्त बेलुका 5:13। आज मघा परेको छ, मघा नक्षत्र, तैतलकरण, विष्कुम्भ योग, चन्द्रमा सिंह राशिमा। आजको कालबेला 10:43 देखि 12:01 सम्म। त्यसो हुनाले लगभग 10:45 देखि 12 बजेसम्मको यो 1 घन्टा 15 मिनटको टाइम आज केही शुभ कामहरू अगाडि नबढाउनु होला। बिहानको 8:07 देखि 10:42 समयसम्म चाहिँ लाभ बेला र अमृत बेला परेको हुनाले यात्रा गर्ने, शुभ कर्म गर्ने या कुनै कुराहरूको शुभारम्भ गर्ने निकै राम्रो साइत बनेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमाले तपाईलाई लगनशील हुन भनिरहेको छ। लगनशील बन्नुहोस्, एकदम फेमस या प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। बुद्धिको अत्यधिक उपयोग गर्नुभयो भने धन, बुद्धि, विद्या, प्रेम, एभ्रिथिङ तपाईले चाहेका कुराहरू पाउनुहुनेछ। साथ दिनेहरू पनि बढ्नेछन्। फाइदा हुने स्रोतहरू तपाईले पहिल्याउन सक्नुहुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। चौथो भावमा बसेको चन्द्रमाले आज अलिकति मन खिन्न हुने, अशान्त हुने, पहिला गरेका कामहरूलाई सम्झेर पछुतो लाग्ने खालको योग बन्छ। मन बेचैन हुने खालको समय छ। शान्त रहने प्रयास गर्नुहोस्। आमासँग धेरै समय बिताउनुहोस् या मातृशक्तिको उपासना गर्नुहोस्, शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मत गर्नुहोस्, आँटेको ताकेको पुरा हुनेछ। आम्दानी बढ्नेछ, शत्रुहरू परास्त हुने योग बनेको छ। प्रतिस्पर्धामा तपाईले नै जित्ने खालको योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। बोल्दा र धन खर्च गर्दा निकै ध्यान दिनुहोला। तपाईले सम्हालिएर बोल्नुभयो भने आज तपाईले जे बोल्नुहुन्छ बोलीको प्रभाव यति शुभ रहनेछ कि बोलीको भरमा काम हुनेछ र तपाईले आज एकदम क्यालकुलेसन गरेर खर्च गर्नुभयो भने चाहे त्यो सेयर बजार होस्, चाहे व्यापारमा गरेको लगानी होस्, चाहे कसैलाई दिएको ऋण होस्, त्यसले राम्रो प्रतिफल तपाईलाई प्राप्त गराउनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा त लग्नमा छँदैछ। आज बिछोडिएका आफन्तहरूसँग भेटघाट हुने अथवा लामो समयदेखि टाढा भएका भेट्न नपाएका साथी आफन्तहरूलाई भेट्ने, राम्रो ग्यादरिङ, खानपान, भोज भतेरको मिठो सम्भावना बनेको छ। आज अलिकति पर्सनालिटीलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने शुभ रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा बाह्रौँ खर्चको घरमा बसेको चन्द्रमाले अनावश्यक खर्च गराउने, अनावश्यक यात्रा गराउने, अनावश्यक तनाव दिने खालको योग बनेको छ। आज अनावश्यक भन्ने कुराहरूलाई चाहिँ प्रयोगै नगर्नुहोला। जे चाहिन्छ आवश्यक मात्रै प्रयोग गर्ने, आवश्यक खर्च, आवश्यक यात्रा, आवश्यक विचार, यी सबै कुराहरू लिमिटमा रहेर गर्नुभयो भने शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा व्यापार, व्यवसाय, सेयर मार्केट जे जेमा लगानी गर्नु छ या व्यापारमा एक्सटेन्ड गर्नु छ भने पनि आजका लागि तपाईँ तुला राशिको व्यक्तिका लागि चाहिँ चन्द्रमा आम्दानीको घरमा बसेर निकै राम्रो योग बनाएका छन्। वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिहरूले आज सरकारी जागिरमा नाम निकाल्ने, सरकारी जागिरका लागि परीक्षा दिने या तपाईँ अलरेडी जागिरमा हुनुहुन्छ भने चाहिँ तपाईँले गरेको कामले तपाईँको बढुवा हुने, पदोन्नति हुने या मान पाउने खालको योग बनेको छ। कर्मयोगी बन्नुहोस्, फलको अपेक्षा नगरेको राम्रो। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज शुभ छ। धर्मकै घरमा या भाग्यकै घरमा गएर चन्द्रमा बसिदिएको छ। अलिकति धार्मिकतासँग जोडिनु भयो भने, अध्यात्मसँग या समाजसेवासँग जोडिनु भयो भने निकै शुभ हुनेछ। आँटेका कुराहरू, चिताएका कुराहरू पुरा हुने खालको अथवा आफ्ना ड्रिम कम्स ट्रु भन्छन् नि, हो त्यो खालको ड्रिम सपनाहरू पुरा हुने खालको योग बनेको छ। अलिकति धर्मसँग या अध्यात्मसँग जोडिनु होला, शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा भने आज अलिकति अप्ठ्यारो छ। अष्टम भावको चन्द्रमा स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यात्रा गर्दाखेरि ओभर स्पिडमा बाइक गाडी नचलाउनु होला। अर्काको गाडीमा चढ्दै हुनुहुन्छ भने पनि अलिकति चनाखो भएर यात्रा गर्नुहोला, झन्झटिलो यात्रा हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसाय सबै कुराहरू ठिक भएको हुनाले लगानी एक्सटेन्ड गर्ने या लगानी सुरुवात गर्ने विचारमा हुनुहुन्छ भने आज कुम्भ राशिका लागि भने केही ठिक छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रु बाधा बन्धनबाट मुक्त, तपाईँको खुट्टा तान्नेहरूले पनि आज अलिकति आफै चकित भएर तपाईँको प्रतिस्पर्धा गर्न बन्द गर्ने अथवा तपाईँको विजय हुने खालको योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।